परिषद विस्तारबारे कंग्रेस, माओवादी र एकीकृत समाजवादी बीच छलफल, केही दिनमै सरकारलाई पूर्णता दिने सहमति।
सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मन्त्रीपरिषद विस्तारका विषयमा छलफलमा जुटेका हुन्। प्रधानमन्त्री देउवाले यसै साता मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। यसै अनुसार सरकारमा सहभागी हुने दलहरूसँग मन्त्रीहरूको नाम उनले मागेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट औपचारिकता पाएसँगै मन्त्रीपरिषदलाई पूर्णता दिने विषयमा नेताहरू छलफलमा जुटेका हुन्। सरकारमा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी सहभागी हुनेछन्। सरकारमा अहिले काङ्ग्रेसबाट एक राज्य मन्त्री सहित 2 मन्त्री, माओवादीबाट 2 मन्त्री मात्रै छन्। सत्तारूढ गठबन्धनमा 5 दल रहे पनि राष्ट्रिय जनमोर्चा भने सरकारमा सहभागी नहुने बताइसकेको छ। प्रधानमन्त्री देउवाले 1.5 महिना हुँदा पनि मन्त्री परिषदलाई पूर्णता नदिएको भन्दै आलोचना हुँदै आएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिटो भन्दा छिटो मन्त्री परिषद विस्तार हुने बताएका छन्। आइतबार संसदीय दलको बैठकपछि सञ्चारकर्मी माझ संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले मन्त्री परिषद विस्तारका लागि पार्टीहरूभित्र छलफल र परामर्श चलिरहेको भन्दै अब छिटो भन्दा छिटो मन्त्री परिषद विस्तार हुने बताएका हुन्।
विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कसै कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ।
अध्यक्ष नेपालले कोही महाधिवेशन तयारीमा जुट्नु परेको र कोही पार्टी निर्माण र विस्तारकै क्रममा रहेकोले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको उल्लेख गरे। एकीकृत समाजवादी दलको संसदीय दलको नेतामा माधव नेपाल चयन, मन्त्री छान्ने जिम्मेवारी पनि नेपाललाई नै।
नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष माधव कुमार नेपाल चयन भएका छन्। आइतबार बसेको संसदीय दलको बैठकले सर्वसम्मत नेपाललाई संसदीय दलको नेता चयन गरेको हो। नेकपा एमाले फुटेर गठन भएको दलको पहिलो बैठकले संसदीय दलको नेता चयन गरेको हो। त्यस्तै राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भूषाल चयन भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सङ्घीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गऱ्यौँ। अर्को राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भूषाललाई चयन गऱ्यौँ। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ।
प्रमुख सचेतक र सचेतक लगायतका जिम्मेवारी भने दलका नेताले चयन गर्ने सहमति भएको छ। आइतबार बसेको एकीकृत समाजवादी संसदीय दलको बैठकले मन्त्री छनौट गर्ने जिम्मा नेपाललाई दिएको छ।
र अहिले यो सङ्क्रमण काल भएको हुनाले अघि भर्खर तपाईँले प्रश्न सोध्नुभयो सरकारका कुरा के का कुरा, त्यसको लागि चाहिँ नि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने, यो विषयमा चाहिँ उहाँलाई निर्णय गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ।
त्यस्तै संसदीय दलको बैठकले विधानका लागि मस्यौदा समिति गठन गरेको छ। विधान मस्यौदा समितिमा भवानी खापुङ, लक्ष्मी चौधरी, शेरबहादुर कुँवर, ठगेन्द्र प्रकाश पुरी र निरा जैरू रहेका छन्। नेपाल नेतृत्वको समाजवादी पार्टी छिट्टै सरकारमा सहभागी हुने तयारी छ। सत्ता गठबन्धनका नेताहरूले नेपाल पक्षलाई सरकारमा सहभागी गराउन मन्त्रीपरिषद विस्तारमा ढिलाइ गरेका थिए। नेकपा एमालेबाट छुट्टिएर नेपालले नयाँ दल दर्ता गरेपछि सरकारमा जाने तीव्र तयारी भएको हो। 1-2 दिनभित्रै सरकारले पूर्णता पाउने गठबन्धनका नेताहरूले बताएका छन्। निर्वाचन आयोगका अनुसार एकीकृत समाजवादीका प्रतिनिधि सभामा 23 सांसद छन् भने राष्ट्रिय सभामा 7 जना सांसद छन्।
आफूहरूले कुनै दलसँग एकता नगर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, युवालाई महत्त्वपूर्ण जिम्मेवारी दिने भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताएका छन्। आइतबार पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताएका हुन्। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उनले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख गरे। आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उहाँले पार्टी एकता नहुने स्पष्ट पारे।
पार्टी एकता हुने छैन यो पनि प्रश्न पार्न चाहन्छु म, कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट, किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार हो।
अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन र जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने बताए। उनले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयार रहेको पनि बताए।
र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, सिप विकास गर्नका लागि, युवाहरूको खुबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश, पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार भएर बसेका पनि छौँ।
अध्यक्ष नेपालले आफूहरू मार्क्सवादबाट निर्देशित भएर वर्गीय दृष्टिकोण आत्मसात गर्दै अघि बढ्ने बताए। नेता कार्यकर्ताहरूले दृष्टिकोणमा विचलन आउन नदिन र गैर सर्वहारा प्रवृत्ति हटाउन विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ। दल रोज्न पाउने समय आयोगले एक हप्ता घटायो। एमाले र जसपा छाडेर नयाँ पार्टीमा जान चाहनेले भदौ 22 सम्म शनाखत गरिसक्नुपर्ने। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी रोज्न प्रदेशसभा सदस्य र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई भदौ 22 गतेसम्मको समय दिएको छ। आयोगले प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयहरूलाई परिपत्र गर्दै भदौ 22 गते भित्र एमाले र जसपा छाड्न चाहने निर्वाचित प्रतिनिधिहरू आफै उपस्थित भई शनाखत गराउन निर्देशन दिएको हो। सरकारले दल विभाजनका लागि संघीय संसद वा केन्द्रीय सदस्यको 20% मात्रै सदस्य भए पुग्ने गरी अध्यादेश जारी गरेपछि भदौ 2 गते एमालेको माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षले निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले भदौ 9 गते शनाखत गराएर उनीहरूलाई नयाँ दलको मान्यता दिएको थियो। अध्यादेशमा नयाँ दल गठन भएको 21 दिनभित्र प्रदेश र स्थानीय तहमा निर्वाचित प्रतिनिधिले रोज्न पाउने व्यवस्था गरे पनि आयोगले निवेदन दिएकै दिनदेखि गनेर भदौ 22 को समय सीमा निर्धारण गरेको हो। नयाँ दलको मान्यता भएको भदौ 9 गतेदेखि गणना हुनुपर्ने भए पनि आयोगले निवेदन दिएको दिनदेखि नै 21 दिन गणना गरेको छ, जसमा नयाँ दलमा जान पाउने अवधि भदौ 29 गतेसम्म हुनुपर्ने भए पनि आयोगले एक हप्ता कम हुने गरी निर्णय गरेको पाइएको छ। एमाले छाडेर नेकपा एकीकृत समाजवादी ल्याउन नेपाल पक्षीय नेताहरू लागेका छन् भने संस्थापन पक्षले सकेसम्म सबैलाई रोक्ने प्रयास गरिरहेको छ। शनाखतका लागि प्रदेशसभा सदस्यले सकल नागरिकता वा मतदाता परिचय पत्र र निर्वाचित भएको प्रमाणपत्र वा प्रदेशसभा सचिवालयबाट जारी भएको परिचय पत्र वा प्रमाणित पत्र आफै उपस्थित हुनुपर्नेछ। त्यस्तै स्थानीय तहको सदस्यको हकमा सकल नागरिकता वा मतदाता परिचय पत्र र निर्वाचित भएको प्रमाणपत्र वा सम्बन्धित स्थानीय तहबाट जारी भएको परिचय पत्र वा प्रमाणित पत्र लैजानु पर्नेछ। शनाखत प्रदेशको हकमा प्रदेशसभा निर्वाचन प्रमुख र स्थानीय तहको हकमा जिल्ला निर्वाचन प्रमुख समक्ष उपस्थित भई गर्नुपर्नेछ। सत्तारूढ दल नेपाली कंग्रेसको वडा अधिवेशन भदौ 18 मै हुने। काबु बाहिरको परिस्थितिमा निर्णयको अधिकार निर्वाचन अधिकृतलाई।
नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनको लागि केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले कार्य सम्पन्न गरेका थप 5 जिल्लाका क्रियाशील सदस्यको नामावली प्रकाशित गरेको छ। काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले निर्वाचन निर्देशिका 2078 को दफा 1 ख बमोजिम शनिबार नुवाकोट, धादिङ, चितवन, ललितपुर र अर्घखाँचीको क्रियाशील सदस्यको नामावली पार्टीको वेबसाइटमा प्रकाशित गरेको हो। क्रियाशील सदस्यताको नामावली प्रकाशित भएका सम्बन्धित जिल्लामा जिल्ला निर्वाचन अधिकृतलाई समेत खटाइएको निर्वाचन समितिले जानकारी दिएको छ। समितिले यसअघि बिहिबार 38 जिल्ला र शुक्रबार 10 जिल्लाका गरी कुल 48 जिल्लाका क्रियाशील सदस्यको नामावली प्रकाशित गरेको थियो। शनिबार 5 जिल्ला थपिएसँगै 53 जिल्लाको क्रियाशील सदस्यको सूची सार्वजनिक भएको छ। क्रियाशील सदस्यताको नामावली प्रकाशित गरेसँगै यही भदौ 18 गते तोकिएको वडा अधिवेशनका लागि नेता कार्यकर्ता अधिवेशनमा केन्द्रित भएका छन्। नवीकरण र नयाँ गरी करिब 9 लाखको संख्यामा रहेका काङ्ग्रेस क्रियाशील सदस्य पार्टीको गाउँ नगर वडा अधिवेशनका मतदाता हुन्। काङ्ग्रेसले 14औं महाधिवेशन अन्तर्गत गाउँ नगर वडा अधिवेशन यही भदौ 18 गते, गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन आगामी असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते तोकेको छ। यसैगरी काङ्ग्रेसले एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय अधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म तय गरेको छ।
नेपालमा थप 1388 जनामा कोरोना संक्रमण, पूर्ण मात्रामा खोप लगाउनेहरूको संख्या 40,52,000 नाघियो। नेपालमा थप 1388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,297 जनाको परीक्षण गर्दा पीसीआरमा 1214 र एन्टिजेनमा 174 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टाभित्र काठमाडौँ उपत्यकामा 478 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँका 312 जना, ललितपुरमा 114 र भक्तपुरमा 52 जना संक्रमित थपिएका छन्। नेपालभर 20 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने थप 19 जिल्लामा 200 देखि 499 सक्रिय संक्रमित रहेका मन्त्रालयको तथ्याङ्क छ। 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूको संख्या बागमती प्रदेशमा उच्च छ। बागमतीका भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा संक्रमितहरूको संख्या 500 भन्दा बढी छ। गण्डकी प्रदेशको नवलपरासी, पूर्व कास्की, बागलुङ, गोर्खा, स्याङ्जा र तनहुमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। प्रदेश 1 का मोरङ, सुनसरी र झापा, लुम्बिनी प्रदेशको दाङ र रूपन्देहीमा र कर्णाली प्रदेशको सुर्खेतमा 500 भन्दा धेरै संक्रमित छन्। यससँगै नेपालमा संक्रमितको कुल संख्या 8,42,000 नागेको छ। अहिले कुल परीक्षणको 19.5% रहेको छ। गत 24 घण्टाभित्र नेपालमा थप 2260 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 7,12,712 पुगेको छ। नेपालभर 35,796 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 32,744 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 3,052 संक्रमित छन् भने 625 जना आइसियुमा र 167 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। देशभर 343 जना क्वारेन्टाइनमा रहेका छन्। 24 जनाको कोरोनाका कारणले मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 10,714 पुगेको छ। अहिलेसम्म पूर्ण मात्रामा खोप लगाउनेहरूको संख्या 40,52,000 नागेको छ। दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सम्बन्धित विज्ञहरूसँगको छलफल र परामर्शपछि दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई निर्देशन दिएको हो। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले दिगो विकास लक्ष्यबारे गरेको प्रगति र चुनौती तथा समाधानका उपायहरूबारे दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने ठहर गर्दै त्यस कार्यमा सक्रिय रहने प्रतिबद्धता पनि समितिले जनाएको छ। सभापति तारादेवी भट्टले तिनै तहका सरकारसँग समन्वय गरी सबै प्रदेशका एसडीजी च्याम्पियन सांसदहरूलाई धुलीखेल घोषणा पत्रको कार्यान्वयनतर्फ सक्रिय बनाउँदै विकासको लक्ष्य प्राप्तिका लागि पहल गर्ने बताइन्।
हामीले नम्बर 1, हामीले विषयगत मन्त्रालयहरूले दिगो विकास लक्ष्यबारे गरेको प्रगतिबारे र चुनौती तथा समाधानका उपायहरूबारे छलफल र अनुगमन गर्नु जरुरी छ। त्यसैले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ र चरणबद्ध रूपले समितिले अनुगमन पनि गर्नेछ। नम्बर 2, दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। त्यसैले समितिले तीनवटै तहसँग समन्वय गरी दिगो विकास लक्ष्य प्राप्तितर्फ पहल गर्ने निर्णय गरिन्छ।
पूर्व सचिव जनक राज जोशीले दिगो विकास तथा सुशासन समितिले धुलीखेल घोषणा पत्र मार्फत प्रदेश र स्थानीय तहलाई समेट्ने काम गरेको भए पनि प्रतिबद्धता अनुसार दिगो विकासको स्थानीयकरण हुन नसकेको बताए। उनले प्रदेश र स्थानीय तहहरूसँग समन्वय गरी फोकल एजेन्सीको रूपमा रहेका निकायसँग समितिले प्रगति विवरणबारे निरन्तर छलफल बहस चलाउनु पर्नेमा जोड दिए।
योजना आयोग एउटा फोकल एजेन्सी भएको हिसाबले उसले पनि त एउटा प्राविधिक हिसाबले भनिदिनु पर्यो कि समितिहरूलाई अथवा प्रदेशहरूलाई चाहिँ यसरी जानुपर्छ भनेर। हुनसक्ला चाहिँ जुन एउटा हामीले स्थानीयकरण गर्ने भनेर जुन एसडिजीलाई स्थानीयकरण गर्ने भनेर जुन भनेका छौँ, त्यसका चेकलिस्टहरू पनि तयार भएका छन्। ती चेकलिस्टहरूको अवस्था के छ भन्ने कुरामा खासै भइरहेको छैन। कुनै हिसाबले भन्नुहुन्छ भने योजना आयोगले तयार गरेको दस्तावेज कता कता अलिकति व्यवहारिक त्यसले चाहिँ एउटा संरक्षक नपाएको भने जस्तो चाहिँ देखिएको छ। सबभन्दा पहिला चाहिँ राष्ट्रिय योजना आयोगलाई बोलाएर तिमीले आज 5 वर्षको अवधिमा एसडिजी लक्षित कार्यहरू के के गर्यौ भनेर चाहिँ कार्य प्रगति विवरण माग्नु पर्यो, नम्बर 1। नम्बर 2 मा चाहिँ नि त्यही राष्ट्रिय योजना आयोगसँगै कोभिड महामारीलाई लक्षित गरिकन अबको एसडिजीको चाहिँ नि टार्गेटहरू कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा उसले दोस्रो त्यो हेरिदिनु पर्यो। र तेस्रोमा चाहिँ मैले पटक पटक भन्ने गरेको छु, राष्ट्रिय सभा भनेको चाहिँ नि प्रदेश र स्थानीय तहको एउटा ट्रस्टी, एउटा चाहिँ नि गुठियारको रूपमा रहेको हुँदाखेरिमा यसलाई चाहिँ एसडिजीलाई स्थानीयकरण गर्नेतर्फ त उहाँहरूले बहुत ठुलो चाहिँ एउटा अभियानकै रूपमा सञ्चालन गरेर लिएर जानुपर्छ।
पछिल्लो समय निरन्तर दिगो विकास लक्ष्य प्राप्तिबारे विज्ञहरूसँग छलफल गरिरहेको समितिले आइतबारको बैठकमा प्रदेशका एसडिजी च्याम्पियन सांसदहरूलाई पनि जुम मार्फत छलफलमा सहभागी गराएको थियो। बागमती प्रदेशका सांसद रमेश पौडेलले विकासका कार्यक्रम र बजेटलाई दिगो विकास लक्ष्यसँग जोड्न नसकिएको बताए। उनले सबै प्रदेशका बजेटलाई दिगो विकासको नजरबाट अध्ययन गर्न पनि समितिलाई सुझाव दिए।
हामीले चाहिँ हाम्रो चाहिँ बजेटको आकार, त्यसमा हाम्रो राजस्वको योगदान अनि हामीले चाहिँ भुक्तानी गर्नुपर्ने वित्तीय व्यवस्था, जुन ऋणको सामा ब्याज तिर्नुपर्ने र जो बाँकी रहेको पैसा छ त्यसले विकास निर्माणको काम गर्नुपर्ने भन्ने कुरा छ। र त्यसमा पनि त्यही पैसा पनि सही ढङ्गले सदुपयोग हुन नसक्दाखेरि र खास गरी दिगो विकास लक्ष्यसँग त्यसलाई चाहिँ जोड्न नसक्दाखेरि चाहिँ यो हामीले जति कुरा गरिरहेका छौँ यो फगत कुरा मात्रै हुन्छ कि भन्ने एउटा गम्भीर चिन्ता पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
समितिले प्रदेशको बजेट विनियोजन तथा विकासका कार्यक्रमलाई दिगो विकास लक्ष्य प्राप्तिमा जोड्ने गरी भूमिका निर्वाह गर्न सबै प्रदेशमा एसडिजी च्याम्पियन सांसदहरूको समूह बनाएको छ। साथै दिगो विकास लक्ष्य कार्यान्वयनमा संसदीय निगरानी सम्बन्धी परीक्षण सूची तयार पारी प्रदेश सांसदहरूलाई सोही अनुसार विकासका कार्यमा निगरानीपूर्ण भूमिका निर्वाह गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। बैठकमा समिति सदस्यहरू वामदेव गौतम, दीनानाथ शर्मा, मायाप्रसाद शर्मा, गंगा कुमारी बेलबासे लगायतले दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरी संघ र प्रदेशबीच पुलको भूमिका निर्वाह गर्नका लागि समितिले सबै प्रदेशमा एसडिजी च्याम्पियन सांसदहरूको समूह बनाएको उल्लेख गर्दै प्रदेशसँगको छलफल बढाउनु पर्ने आवश्यकता औलाएका थिए। र सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन, बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिए।
सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार यस वर्षकै उच्च बिन्दुमा पुगेको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा यस वर्षकै बढी 2,56,020 क्युसेक प्रति सेकेन्ड बहाव मापन गरिएको थियो। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतारामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ, जसका कारण समेत कोशी ब्यारेजमा गरिने पछिल्ला मापनमा बहाव थप बढ्ने आकलन गरिएको छ। यसैबीच निरन्तरको वर्षासँगै कोशीको बहावमा निकै नै उतार चढाव देखिँदा श्रीलङ्का टापु क्षेत्रमा नदीले कटान थालेको छ। नदीमा आएको उतार चढावका कारण यस अघिका सातामै कटान लागेको सो क्षेत्रको कतिपय स्थानमा पुनः कटान सुरु भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले नदीले टापु क्षेत्रका केही स्थानमा कटान गरेको खबर प्राप्त भएको बताए। उनका अनुसार गरैया टापुका 20 घर परिवारलाई उद्धार गरी सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको छ। नदीको बहाव बढेसँगै प्रजिअ सहितको टोली कोशी क्षेत्रको निरीक्षणमा निस्केको छ।